Hello friends, welcome my YouTube recipe channel video new day new recipe। आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ एप्पल चिज प्याटिस। त्यसको लागि चाहिँ मैले पहिला चाहिँ आँटा लिएको छु, गहुँको आँटाको। अनि त्यसमा चाहिँ मैले इस्ट हालेँ, ड्राई इस्ट, अनि अलिकति स्वादको लागि नुन। अब चाहिँ म चिनीमा सुमसुम पानी, मनतातो पानी लगाएर चाहिँ चिनीको घोल बनाउँदैछु। त्यसलाई मजाले फिटेर चाहिँ अब ड्राई इस्ट र नुनलाई चाहिँ मैले पहिला चाहिँ ड्राई नै आँटासँग फिट्दैछु। फिटिसकेपछि चाहिँ अब चिनीको घोलको पानीले चाहिँ त्यसलाई डो बनाउँदैछु। पहिला चाहिँ मजाले मुसेर गुनगुना पानीले चाहिँ मुसेर चाहिँ डो बनाउँदैछु, नरम डो। फ्रेन्ड्स, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनुहोस् होला। अब डो चाहिँ मजाले यसरी बनाएर चाहिँ 5 मिनट चाहिँ म रेस्ट गर्नको लागि चाहिँ छोड्दैछु। अब त्यसमा लगाउनुको लागि चाहिँ मैले एप्पल लिएको छु अनि चिजलाई लिएको छु। एप्पललाई चाहिँ मैले पहिला बोक्रा छिलेर चाहिँ पातला पातला स्लाइसमा काट्दैछु। अब चाहिँ 5 मिनट पछाडि चाहिँ डो चाहिँ मजाले यसरी पास उठेको छ। अब एकपल्ट फेरि त्यसलाई मुसेर चाहिँ डोलाई म चाहिँ पातला, अलिक पातला गरेर चाहिँ बेल्दैछु। बेलेर चाहिँ 4 भागमा चाहिँ म काट्दैछु बराबरी। अब 4 भागको एक भाग चाहिँ लिएर चाहिँ म त्यसलाई पातला मजाले बेल्दैछु। पातला अलिक बेलेपछि म चिजलाई ग्रेट गरेर चाहिँ हाल्दैछु। चिज ग्रेट गरेर हालेपछि अब स्लाइस एप्पललाई माथिबाट चाहिँ लगाउँदैछु। अब एप्पल लगाइसकेपछि फेरि चिजलाई एकपल्ट फेरि ग्रेट गरेर चाहिँ हाल्दैछु। चिज चाहिँ जति ज्यादा हाल्यो त्यति स्वादिलो हुन्छ। अब चारैतिरबाट चाहिँ फोल्ड गरेर मैले चाहिँ त्यसलाई चाहिँ यसरी सिल गर्दैछु। अब सिल गरिसकेपछि चाहिँ अब एकपल्ट अलिअलि हल्कासँग चाहिँ म माथिबाट चाहिँ बेलेँ। अब चाहिँ एउटा पेन तताएर चाहिँ बटर खराएपछि त्यसमा लगाएर चाहिँ मैले हल्का काँटाको सहायताले चाहिँ अलिअलि त्यसको छेद बनाएर चाहिँ त्यसलाई फ्राई गर्दैछु। अब चाहिँ 2 या 3 मिनटसम्म गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ ढकनी लगाएर त्यसलाई पकाउँदैछु हल्का मिडियम हिटमा। अब चाहिँ 2-3 मिनट पछाडि चाहिँ एकपट्टि चाहिँ गोल्डन ब्राउन भइसकेको छ। अब त्यसलाई अर्कोपट्टि पल्टाएर फेरि त्यसरी नै 2-3 मिनट ढकनी लगाएर चाहिँ पाक्नको लागि चाहिँ छोड्दैछु। 2-3 मिनट 2-3 मिनट गरेर यसरी पल्टाउँदा पल्टाइ पकाएपछि चाहिँ मजाले यसरी पाकिसकेको छ। Apple cheese patties, homemade patties मजाले क्रिस्पी स्वादिलो बनेको छ, तातो तातो टेस्टी भएको छ। तपाईँहरूले पनि यसरी बनाएर खान सकिन्छ घरमा। त्यसलाई चाहिँ अब 4 भागमा स्लाइस गरेर चाहिँ इन्जोय गर्नुहोस्। तातो तातो homemade cheese apple patties. Apple लगाएको कारणले गर्दा चाहिँ जुसी टेस्टी भएको छ, क्रिस्पी। इन्जोय गर्नुहोस् तपाईँहरू पनि। Thank you.